फरक छ नि त यहाँ।
सहुलियत पनि दिनुपर्ने, सरकारलाई तिर्नुपर्ने कर पनि नतिर्ने, अटेरी गर्ने, दादागिरी गर्ने तिनी को हुन् त?
हो, त्यही भएर त यो हाम्रो देशको दुर्भाग्य छ। आज हामी नेपालीहरूलाई केही सुविधा छैन, हेर्नुहोस् त, सहुलियत छैन। हामीलाई चाहिँ युनिटको चाहिँ 20 रुपियाँ ठक्राइदिने होइन, लिने जोर जबरजस्ती गरेर एक महिनाको दुई महिनाको ढिलो भयो भने लाइन काटिदिने, 25-50% फाइन लिने। तर यिनीहरूलाई 9-9 वर्षसम्म पनि हेर्नुहोस् त बत्तीको पैसा नतिरिकन यिनीहरूलाई सुविधा दिएर पनि हेर्नुहोस् त कहाँ 20 रुपियाँ कहाँ 8 रुपियाँको युनिटको बत्तीको त्यो पैसामा त्यत्रो फेसिलिटी दिँदा पनि 9-9 वर्षसम्म पनि पैसा नतिरिकन चुप लागेर बस्दा पनि सरकार चाहिँ मौन बसिरहेको थियो। सरकारले कहाँ डन्डा चलाउँथ्यो भन्दा ती नागरिक गरिबको घरको झुप्री घरमा मात्रै डन्डा चलायो नि त।
तर
जुन देशमा जन्मभूमिमा जन्मेका नेपाली नागरिकहरू व्यापार बिजनेस गर्ने व्यवसायहरूलाई चाहिँ लाइन काटिदिने, बाहिरबाट विदेशबाट आएका त्यस्ता विदेशी नागरिकहरू चाहिँ आज उद्योग कल कारखाना खोलिरहेछ, त्यस्ताले पैसा नतिर्दा पनि अब उसको चाहिँ पक्षमा चाहिँ लाइन देऊ भनेर चाहिँ कुलमान घिसिङलाई निर्देशक दिनु भनेको त यो त सरासर अन्याय हो, पदको दुरुपयोग हो। म यसरी बुझ्छु। उनीहरूले नै भोट दिएर जिताएर पठाएको हो नि त, सत्ता पावरमा बसाएको हो नि त। आज त्यो गरिब घरमा हेर्नुहोस् त कति तराईमा गर्मीले गर्नुहोस् त लाइन बाल्नु नसकेर पैसा नतिर्नुसँग अन्ध्यारोमा बस्नुपर्ने अवस्था छ। ती नेपाली जनता पीडितहरूको लागि, आम नागरिकहरूको लागि चाहिँ बत्तीको महसुस चाहिँ घटाइदियो भने, मिना गरिदियो भने ती गरिब पीडितहरूले, मजदुरहरूले कति आशीर्वाद दिन्थ्यो, कति दुहाई दिन्थ्यो होला। अब व्यापारीहरूले विदेशीबाट आएका मारवाडीहरूलाई उद्योगपतिहरूले अब मुखमा अब चाहिँ खरबौँ खरब र करोडौँ करोड रुपियाँ चाहिँ घुस दिने काम गरेको छ। त्यस कारणले त हो नि। अब चुनावमा हेर्नुहोस् न, जति पनि चुनावमा खर्च लागेको छ सबै व्यापारीहरूले तिरेको त हो नि। यस्ता ठुल्ठुला भ्रष्टाचार उद्योगपतिहरूले त चुनावमा खर्च दिएको हुनाले आज सरकार कसको पक्षमा छ भन्दाखेरि यी भ्रष्टाचार यो उद्योगपतिहरूको व्यापारीहरूको पक्षको लागि सरकार मात्रै हो, हाम्रो आम नागरिक गरिबको लागि होइन। यो कानुन सरकार छैन हाम्रो लागि।
यसको मतलब
चाहिँ अब आगोमा हात हाल्ने काम गरिरहेछ हेर्नुहोस्।
आगोमा हात हाल्ने काम गरिरहेछ।
अब कुलमान घिसिङलाई चाहिँ पदबाट चुक्त गराएर चाहिँ अर्को नियुक्ति गरायो भने चाहिँ देशमा आगो लाग्छ। किनभने अब यिनीहरूको चाहिँ अब किन जनता सडकमा आउँछ त?
कसरी लाग्छ आगो? केपी शर्मा ओलीले राम्रा मान्छेलाई देख्नै नसक्नु किन? बालेन शाहसँग पनि लडेको लडाइँ, यता कुलमानसँग पनि लडेको लडाइँ, खास यो गर्नुको कारण के? किन
यो एकतन्त्र राणा शासनको विधि अप्नाइरहेछ अहिले, शासन चलाउनु कोसिस गरिरहेछ।
केपी सरकारले?
किनभने अब काङ्ग्रेस र एमाले बाहेक त अरू कुनै छैन पार्टीहरू। अब भएका पार्टीहरूलाई चाहिँ जन्मिने बित्तिकै घाँटी मुन्टा र तिथर पिथर पार्टीमा बसेका सत्तामा बसेका नेताहरूले भ्रष्टाचार गरिराखेन, अपराध गरिराखेन, कि हामी जस्ता अभियन्ता चुप लागेर बस्ने त? के हामीले आवाज दिनु हुँदैन? अब हाम्रो आवाज सडकमा तताउनु पऱ्यो नि त, हामीले पनि त युवा भाइ बहिनीहरूलाई त ल्याउनु पऱ्यो नि त। देशमा हेर्नु सरकारले कसरी हाम्रो देश चलाइरहेछ, अब त आँखा खोल्नु पऱ्यो नि त। एउटा इमान्दार पूर्वकले नेपालमा काम गर्दा पनि के हालत गरिदियो डिआइजीको हेर्नुहोस् त।
अब के त केपी देउवाको सरकारले जुन भागबन्डा गरेका छन्, यो भागबन्डा चाहिँ कतिसम्म मिल्ला, कहिलेसम्म टेक्ला?
अब एउटा कुरा तपाईँलाई म जानकारी गराउँछु, एउटा व्यापारीको घरमा गएर रातका रात 7 बुँदे सहमति गरेको छ, त्यो कसको लागि गरेको थियो? त्यो आजसम्म पनि किन सर्वजानिक गरेन त? नमस्ते, धन्यवाद।
गणेश सर, जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले ठाडो आदेश निर्देशन दिनुभयो कुलमान घिसिङलाई, जुन विद्युतको जुन कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, अहिले चाहिँ उहाँलाई चाहिँ जुन प्रचण्ड सरकारले चाहिँ बक्यौता रकम नतिर्नेलाई, बिल नतिर्नेलाई चाहिँ विद्युत काटेको थियो, जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जोड्दै भन्नुभयो, ठाडो आदेश दिनुभयो, यो आदेशलाई कसरी हेर्नु भएको छ?
होइन, कस्तो अचम्म छ, 2 दिन भएको छैन सरकारमा बस्नुभएको होइन, प्रधानमन्त्रीमा बस्नुभएको 2 दिन भएको छैन, तेस्रो दिन अर्डर दिनु थाल्छ। यो के हो? यो हो चलन हाम्रो। प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ कुलमान घिसिङलाई कार्यकारीलाई चाहिँ यसरी चाहिँ घरको बत्ती बाल भन्ने जस्तै निर्देशक दिनु के उचित हो त? यो त पदको त दुरुपयोग हो नि।
पदको दुरुपयोग मान्नुहुन्छ तपाईँ?
अनि पदको दुरुपयोग हो नि, 100% सिस्टममा जानु पऱ्यो नि त।
तर जुन 61वटा उद्योगलाई लाइन काट्दाखेरि सर्वसाधारणको 1,82,83,000 कतिको लाइन काटिएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले ती सर्वसाधारणलाई चाहिँ लाइन जोड्दै भन्नु भएन, तर ती उद्योगीहरूलाई चाहिँ जोड्दै भन्नुभयो। किन जनताको आवाज बोल्नु भएन केपी शर्माजीले?
हो, आज यही भइरहेछ हाम्रो देशमा। हेर्नुहोस् त, गरिब पीडितहरूले नै भोट दिएर जिताएर पठाएको हो नि त, सत्ता पावरमा बसाएको हो नि त। आज त्यो गरिब घरमा हेर्नुहोस् त कति तराईमा गर्मीले गर्नुहोस् त लाइन बाल्नु नसकेर पैसा नतिर्नुसँग अन्ध्यारोमा बस्नुपर्ने अवस्था छ। ती नेपाली जनता पीडितहरूको लागि, आम नागरिकहरूको लागि चाहिँ बत्तीको महसुस चाहिँ घटाइदियो भने, मिना गरिदियो भने ती गरिब पीडितहरूले, मजदुरहरूले कति आशीर्वाद दिन्थ्यो, कति दुवाई दिन्थ्यो होला। हेर्नुहोस् त, उद्योगपतिको व्यापारीको लागि मात्रै हाम्रो देशमा त प्रधानमन्त्री देख्यो नि त, गरिब पीडित भुइँवर्गको लागि त हाम्रो देशमा त प्रधानमन्त्री छैन जस्तो लाग्यो क्या मलाई। तपाईँ आफै भन्नुहोस् न, एउटा प्रधानमन्त्री भइसकेपछि त देशभरिका जनताहरू नागरिकलाई त एकसाथले हेर्नुपर्ने हो नि त, कसैलाई भेदभाव गर्नुहुन्छ त? आज हेर्नुहोस् त, आफ्नो देशमा जन्मभूमिमा जन्मेका नेपाली नागरिकहरू व्यापार बिजनेस गर्ने व्यवसायहरूलाई चाहिँ लाइन काटिदिने, बाहिरबाट विदेशबाट आएका त्यस्ता विदेशी नागरिकहरू चाहिँ आज उद्योग कल कारखाना खोलिरहेछ, त्यस्ताले पैसा नतिर्दा पनि अब उसको चाहिँ पक्षमा चाहिँ लाइन देऊ भनेर चाहिँ कुलमान घिसिङलाई निर्देशक दिनु भनेको त यो त सरासर अन्याय हो, पदको दुरुपयोग हो। म यसरी बुझ्छु, दुरुपयोग हो,
पदको दुरुपयोग के अब सरकारलाई तिर्नुपर्ने महसुल कर तिर्नुपर्छ कि पर्दैन?
तिर्नुपर्छ 100। तपाईँलाई भने कुलमान घिसिङले यो अहिलेको होइन, यो 9 वर्ष अगाडिदेखि काण्ड भइरहेछ। किन यिनीहरूले चाहिँ डिटिआरको त्यो जुन बत्तीको जुन त्यतिखेर कि लोड सेलिङ हुँदा पनि आम नागरिक
डेडिकेटेड लाइन ट्रम्प लाइनबाट उद्योगीहरूलाई 24 घन्टा दिएको थियो, तर अरू सर्वसाधारण जनतालाई 18-19 घन्टा लोड सेडिङमा बस्न बाध्य बनाएका थियो त्यतिखेर।
24 घन्टा हो। त्यो बेलाको अवस्था हेर्नुहोस्, लोड सेलिङ भएको बेलामा 3 करोड नेपाली जनता आफ्नै नेपालमा जलस्रोतको दोस्रो धनी देश, विद्युतको धनी देश भन्ने ठाउँमा हेर्नुहोस् त, नेपालीहरूले 18-19 घन्टा लोड सेलिङमा पर्दाखेरि कति दुःख, कति कष्ट, कति पीडा भोग्नु पर्यो। हेर्नुहोस् त, कति भाइ बहिनीको भविष्य अन्धकारमा थियो। हेर्नुहोस्, जो कि एक्जाम आइरहेको थियो, स्कुलमा एक्जाम थियो, कलेजमा एक्जाम थियो, होइन, एसएलसीको एक्जाममा पनि हेर्नुहोस् त बत्ती नभएर गर्मीले कस्तो मान्छेलाई एकछिन बस्नुपर्ने, सास फेर्नु पनि गाह्रो अवस्थामा पनि उनीहरूले हेर्नुहोस् त टिपी बालेर, मैनबत्ती बालेर आफ्नो पढाइ चाहिँ कम्प्लिट गर्यो, पढायो, उहाँले जाँच पनि दिनुभयो। तर नेपाल सरकारको ध्यान चाहिँ त्यो गरिब जनता पीडितहरूको चाहिँ अन्ध्यारो कोठामा चाहिँ सरकारको चाहिँ ध्यान गएन।
हेर्नुहोस् त,
तर हेर्नुहोस्, कुलमान घिसिङले के भन्नुभएको छ भने त्यस्तो अवस्थामा पनि हामीले चाहिँ 13 रुपियाँ एउटा साधारण मिटरको चाहिँ मूल्य युनिटको 13 रुपियाँ थियो भने अब महँगोमा त 16-17 रुपियाँ तिर्नु पर्थ्यो, 20 रुपियाँ पनि तिर्नु पर्थ्यो सर्वसाधारण जनताले। उनलाई चाहिँ 8 रुपियाँमा, 7 रुपियाँ 8 रुपियाँमा सहुलियत रूपमा चाहिँ विद्युत दिएको रहेछ नि त।
8 रुपियाँ हजुर
भन्नुपछि त जमिन आसमानको फरक छ नि त यहाँ।
सहुलियत पनि दिनुपर्ने, सरकारलाई तिर्नुपर्ने कर पनि नतिर्ने, अटेरी गर्ने, दादागिरी गर्ने तिनी को हुन् त?
हो, त्यही भएर त यो हाम्रो देशको दुर्भाग्य छ। आज हामी नेपालीहरूलाई केही सुविधा छैन, हेर्नुहोस् त, सहुलियत छैन। हामीलाई चाहिँ युनिटको चाहिँ 20 रुपियाँ ठक्राइदिने, होइन, लिने जोर जबरजस्ती गरेर 1 महिनाको 2 महिनाको ढिलो भयो भने लाइन काटिदिने, 25-50% फाइन लिने। तर यिनीहरूलाई 9-9 वर्षसम्म पनि हेर्नुहोस् त बत्तीको पैसा नतिरिकन यिनीहरूलाई सुविधा दिएर पनि हेर्नुहोस् त कहाँ 20 रुपियाँ, कहाँ 8 रुपियाँको युनिटको बत्तीको त्यो पैसामा त्यत्रो फेसिलिटी दिँदा पनि 9-9 वर्षसम्म पनि पैसा नतिरिकन चुप लागेर बस्दा पनि सरकार चाहिँ मौन बसिरहेको थियो। सरकारले कहाँ डन्डा चलाउँथ्यो भन्दा ती नागरिक गरिबको घरको झुप्री घरमा मात्रै डन्डा चलायो नि त।
तर सर्वसाधारणलाई बिल तिर्न एक दिन मात्रै ढिला गरे भने नै जरिवाना हान्थ्यो विद्युत प्राधिकरण।
हो, त्यस कारणले चाहिँ नेपालीहरूलाई नेपालमै चाहिँ अब आश लाग्नु छोड्यो क्या। नेपालमा सरकारले, हाम्रो सरकारले केही पनि गर्नु सक्दैन भनेर उद्योग कल कारखानाहरू पनि नेपाली दाजुभाइको उद्योगहरूको थियो नि त, उद्योगपतिहरूको त्यो धरापमा पऱ्यो नि त। हेर्नुहोस् त कस्तो नेपालीहरू आज छटपटाएर छ। उद्योग कल कारखाना बन्द हुँदा पनि सरकारले खोल्नेतिर त्यतातिर ध्यान दिएन। मिलिजुली सरकार चलाए 34-35 वर्षसम्म पनि सत्ता पावरमा बस्ने त यी काङ्ग्रेस एमालेका शीर्ष नेताहरू हो नि त, पार्टीहरू। तर जनताको लागि आजसम्म यी ठुला पार्टीहरूले के गर्यो त, के योगदान दियो त? त्यही गरिब मार्ने, गरिबको खुन पसिना चुस्ने, त्यो बाहेक अरू के गरेको छ त?
खास अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जुन व्यापारीहरूको उद्योगीहरूको पक्षमा उभिनुको कारण के होला?
त्यही हो, कमिसनको खेल हो। अब व्यापारीहरूले विदेशीबाट आएका मारवाडीहरूलाई उद्योगपतिहरूले अब मुखमा अब चाहिँ खरबौँ खरब र करोडौँ करोड रुपियाँ चाहिँ घुस दिने काम गरेको छ। त्यस कारणले त हो नि। अब चुनावमा हेर्नुहोस् न, जति पनि चुनावमा खर्च लागेको छ सबै व्यापारीहरूले तिरेको त हो नि। यस्ता ठुल्ठुला भ्रष्टाचार उद्योगपतिहरूले त चुनावमा खर्च दिएको हुनाले आज सरकार कसको पक्षमा छ भन्दाखेरि यी भ्रष्टाचार यो उद्योगपतिहरूको व्यापारीहरूको पक्षको लागि सरकार मात्रै हो, हाम्रो आम नागरिक गरिबको लागि होइन। यो कानुन सरकार छैन हाम्रो लागि।
त्यो यसको मतलब ती एमाले जुन कार्यकर्ता पार्टी झोलेहरूलाई चाहिँ ती उद्योगीहरूले पैसा तिर्छन्, जुन सरकारलाई तिर्नुपर्ने कर उता तिर्छन्।
हो, पार्टीलाई त्यो तिर्ने भनेको काङ्ग्रेस एमालेलाई त हो नि, नै त काङ्ग्रेस एमालेको पार्टी कसरी अगाडि बढ्थ्यो त? पार्टी चलाउनु भनेको सानोतिनो कुरो होइन नि त। यसमा त अरबौँ खरबौँ रुपियाँ खर्च हुन्छ। अब नेपाल अधिराज्यभरि पार्टी सञ्चालन गरिरहेको छ, त्यो कहाँबाट खर्च उठाउँछ? कुनै अब सदस्य कार्यकर्ताले त पैसा त गोजीबाट ल्याएर त्यो अफिसमा त बुझाउँदैन, किनभने हैसियतै छैन, बेरोजगार छ सबै। अनि बेरोजगार मान्छेले आफ्नै घरमा त आफ्नो बालबच्चालाई राम्रोसँग दुई छाक खान दिनु सक्दैन भने त्यो पार्टीमा लागेका केटा व्यक्तिहरूले चाहिँ अनि एमालेको कार्यकर्ताले चाहिँ अनि एमालेकोलाई चाहिँ शुल्क तिर्छ त? तिर्दैन नि त।
जुन अहिले चाहिँ कुलमानले चाहिँ यदि विद्युत जोडेन भने हामी तिम्रो बारेमा सोध्छौँ भन्ने कुरा गरेका हल्लाहरू पनि सुनिरहेका छन्। योभन्दा पहिला पनि कुलमानलाई हटाउनु भएकै हो। किन के उहाँलाई चाहिँ राजीनामा दिन लगाउने लहट्ने यो कस्तो नीति हो यो केपीको?
अब यो के भइरहेछ भने मैले पनि सुनेको छु कि अब कुलमान घिसिङलाई चाहिँ यो पदबाट चाहिँ हटाएर चाहिँ अर्को नियुक्ति गर्ने भन्ने चाहिँ कुरा चाहिँ गाईगाउँ सुनेको छु। वास्तवमा अब के एमालेका यी हाम्रा केपी ओलीले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ जुन यो रणनीति अगाडि बढाइरहेछ, चलखेल गरिरहेछ, यसमा चाहिँ अब आगोमा हात हाल्ने काम गरिरहेछ। हेर्नुहोस्, अब कुलमान घिसिङलाई चाहिँ पदबाट चुक्त गराएर चाहिँ अर्को नियुक्ति गरायो भने चाहिँ देशमा आगो लाग्छ।
आगोमा हात हाल्ने काम गरिरहेछ,
किनभने अब यिनीहरूको चाहिँ अब किन जनता सडकमा आउँछ?
कसरी लाग्छ आगो?
किनभने जसले राम्रो काम गरिरहेछ हैन, देश र राष्ट्रिय जनताको लागि चाहिँ विकास होस्, उन्नति प्रगति होस्, यसरी भ्रष्टाचार नगरिकन एउटा चाहिँ राम्रो तरिकाले चाहिँ देशलाई बनाउनुको लागि चाहिँ सबैको साथ सहयोगबाट योगदानबाट चाहिँ विकासको लागि अगाडि बढाउँ भन्ने एउटा सोच विचार लिएर आएका व्यक्तिहरूलाई चाहिँ भ्रष्टाचार लगाएर के के आरोप लगाएर हैन गलत व्यक्तिहरूलाई चाहिँ समर्थन गर्ने, भ्रष्टाचारलाई समर्थन गर्ने, विदेशीहरूलाई समर्थन गर्ने, विदेशीको डलरमा बिक्ने त्यस्तो कार्य गतिविधि त हाम्रो सरकारबाट भएको त आज मात्रै होइन नि त, आज 2007 सालदेखि भइरहेको हो नि त। आज गरिब 21औं शताब्दीमा हाम्रो नेपाल देश गरिब झन्झन गरिब भइरहेछ। हाम्रो देशमा के कमी कमजोरी छ त? के छैन भनौँ न। जलस्रोतको धनी छ, वन जङ्गल छ, खेतीपाती उब्जनी जमिन हुँदा हुँदा पनि आज तीन चिज महत्त्वपूर्ण हो नि त। घाँस बाँस कपासको लागि त जमिन चाहियो हैन, अब पानी चाहियो हैन, वन जङ्गल चाहियो, उत्पादन ठाउँ चाहियो। त्यो सम्पूर्ण भए तापनि हामी चाहिँ आज 1 किलो चामल पनि किनेर खानुको लागि विदेशीको निर्भर परिरहेको छु भनेपछि हाम्रो सरकार सत्तामा पावरमा बसेका यी पार्टीका नेताहरू सरकारमा आबद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ देश र राष्ट्रको लागि कति बेइमानी काम गर्यो भने त यसरी हामी देख्न सकिन्छ नि त।
खास केपी शर्मा ओलीले राम्रा मान्छेलाई देख्नै नसक्नु किन? बालेन शाहसँग पनि लडेको लडे, यता कुलमानसँग पनि लडेको लडे, खास यो गर्नुको कारण के? किन
यो एकतन्त्र राणा शासनको विधि अपनाइरहेछ, अहिले शासन चलाउनु कोसिस गरिरहेछ।
केपी सरकारले?
किनभने अब काङ्ग्रेस र एमाले बाहेक त अरू कुनै छैन पार्टीहरू। अब भएका पार्टीहरूलाई चाहिँ जन्मिने बित्तिकै घाँटी मुन्टा र तिथर पिथर पारिदियो। आज काङ्ग्रेस र एमालेको अगाडि कुन पार्टी छ र भन्नुहोस् त? अब राष्ट्रिय स्वतन्त्र पार्टी थियो, त्यसलाई पनि अब 21 सिट भए पनि अब एक सिटको जस्तै बराबरको हैसियत बनाइसक्यो। तपाईँले बुझ्नुहुन्छ कि हुन्न? जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटको पार्टी हो, तर उसको त 21 सिट भएर पनि उसले केही गर्ने क्षमता छ अहिले? केही गर्ला, गर्नु सक्ने अब अवस्थै छैन।
अहिले त सरकारबाट बाहिरिएको छ, प्रतिपक्षमा छ।
किनभने एक्लो एक्लै रवि लामिछाने मात्रै देखियो नि त, अब अरू त 20 सिट त अब जिरोमा झरिसक्यो नि त। हो, त्यस कारणले के भने अरू त अब भनौँ न, अब नेकपा माओवादीका पार्टी हेर्नुहोस्, अब फोरम पार्टीमा अब के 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 एक एक पार्टीहरूको होइन, शान्तिना पार्टीहरूलाई त कुन अवस्थामा पुर्याइदियो हेर्नुहोस् त।
हजुर गणेशजी, ठिक छ।
आज घरको न घाटको भयो कि भएन यिनीहरू पार्टीहरू।
हजुर गणेशजी, जुन केपी शर्मा ओली र कुलमान घिसिङबीच एउटा सम्झौता भएको छ। अब चाहिँ ती उद्योगीहरूलाई लाइन जोडिदिने 3 महिनासम्म र 3 महिनाभित्र त्यो विद्युतलाई तिर्नुपर्ने महसुल पनि तिरिसक्ने भनेर चाहिँ सम्झौता भएको छ। के अब यस सम्भव होला ती उद्योगीहरूले तिर्नन्?
अब तिरेन भने त कुलमान घिसिङले त लाइन काटिदिन्छ सोझै डाइरेक्ट।
विगतका दिनहरूमा त
किनभने 3 महिनाको अल्टिमेटम दिएको छ, 3 महिनाभित्रमा पनि अब व्यापारीहरूले चाहिँ उद्योगपतिहरूले चाहिँ बत्तीको महसुस तिरेन भने लाइन काटिदिन्छ,
तर फेरि प्रधानमन्त्री प्रधानमन्त्री केपीजीले फेरि आदेश दिनु होला।
आदेश दिएपछि सडक तातिन्छ। किनभने गरिबको लागि गर न यार, विद्युत मिना त महसुस मिना गरेर त अहिले यस्तो गर्मी बेलामा होइन मान्छे तराईमा हेर्नुहोस् त कति मरिरहेछ यहाँ, बत्ती बाल्न सक्ने क्यापेसिटी छैन, बत्तीको त्यो बालेको बत्तीको पैसा तिर्नु नसकेर लाइन काटिरहेको छ, अन्धकारमा बसिरहेको छ यस्तो गर्मीको बेलामा चाहिँ। त्यतातिर ध्यान जानु पर्दैन सरकारको, राज्यको? के हो यो? खालि व्यापारीहरूको लागि मात्रै सरकार हो?
मन्त्री हो?
के त्यो व्यापारीहरूको मात्रै देश हो यो?
त्यही त, त्यही कारणले हामीले आवाज नउठाउने त, यसमा नबोल्ने त। के भ्रष्टाचार पार्टीमा बसेका, सत्तामा बसेका नेताहरूले भ्रष्टाचार गरिराखेन, अपराध गरिराखेन, के हामी जस्ता अभियन्ता चुप लागेर बस्ने त? के हामीले आवाज दिनु हुँदैन? अब हाम्रो आवाज सडकमा तताउनु पऱ्यो नि त, हामीले पनि त युवा भाइ बहिनीहरूलाई त ल्याउनु पऱ्यो नि त। देशमा हेर्नु सरकारले कसरी हाम्रो देश चलाइरहेछ, अब त आँखा खोल्नु पऱ्यो नि त।
हेर्नुहोस् त, अहिलेको नयाँ सरकारले जुन केपी देउवाको सरकारले पूर्व गृहमन्त्री जुन रवि लामिछानेले जुन फाइलहरू खोल्नु भएको थियो, त्यो फाइलमा चाहिँ अनुसन्धान गर्नको लागि डिआइजी मनोज केसीको नेतृत्व थियो। तर अहिले केपी सरकारमा आउनुभएका रमेश लेखकले जुन डिआइजी मनोज केसीलाई सरुवा गरिदिनु भयो।
हेर्नुहोस् त, यस्तो विडम्बना छ, जसले राम्रो काम गर्यो भ्रष्टाचारको विरुद्ध चाहिँ यस्ता अपराधीहरूलाई चाहिँ पक्रेर ल्याएर चाहिँ थुन्यो, थुन्ने बित्तिकैमा हेर्नुहोस् त ऊ डिआइजीलाई हेर्नुहोस् त सरुवा गरिदियो, उसको कामलाई अवरुद्ध गरिदियो। अब त्यस्तै पार्टीबाट परिचालन भएका डिआइजीलाई नियुक्ति गर्छ।
अब के हुन्छ होला त?
त्यो जुन के यो तपाईँले बेचेन झाको अनि यो के थापा भन्ने बादलको छोरा
पृथक
प्रीतक थापा भन्ने उहाँलाई हेर्नुहोस् त, अब उहाँले त अब सबै पाउने भयो। किनभने यो
अब त्यसो भए सबै छुट्छन्, यिन बेचेन जातिलाई सबै छुट्छन्,
अब निर्दोष भएर जान्छ नि। अब त्यतिखेर रवि लामिछाने गृहमन्त्री भएको अवस्थामा चाहिँ पक्रिसकेपछि त त्यो बेलामा चाहिँ बयान लिएको भए नि आर्जु राणा पनि तानिन्थ्यो, काङ्ग्रेसका शीर्ष नेताहरू, एमालेका शीर्ष नेताहरू, जस्तै अहिले हाम्रो बालमा बस्नुभएको प्रधानमन्त्रीज्यू उहाँ पनि तानिन्थ्यो।
तानिनुहुन्छ। हजुर,
तर यो तानिन्थ्यो भन्दाखेरि रातका रातै 12 बजेमा हेर्नुहोस् त सरकारले ढालिदियो।
अब के त नयाँ सरकारमा आउनुभएका गृहमन्त्री रमेश लेखकले यी फाइलहरू खोल्नुहुन्छ कि नै? डिआइजी मनोज केसीलाई सरुवा गरिदिइसक्नु भएको छ कि अब यी फाइलहरू फेरि रिओपन होला नि होला हुँदैन?
अब यो फाइल ओपन हुँदैन, अब चाहिँ सफाइ दिने मात्रै काम हो। रमेश जुन काङ्ग्रेसका गृहमन्त्री हुनुहुन्छ उहाँले चाहिँ अब जनताप्रति चाहिँ अन्याय गरेको छ, भ्रष्टाचारलाई चाहिँ समर्थन गरेछ, आफ्नो नेताहरू बचाउने, आफ्नो शीर्ष नेताहरूलाई बचाउने काङ्ग्रेस र एमालेको मिलो मतमा चाहिँ अब देशमा चाहिँ सङ्कटकालको सिर्जना हुन्छ, कुनै पनि विकास हुँदैन। तपाईँ एउटा कुरा मान्नु न, यत्रो वर्षसम्म यस काङ्ग्रेस एमाले मिलिजुली गरेर सरकार चलाएको छ, देश हाँकिरहेको छ। आजसम्म पनि नेपालमा भएका उद्योग कल कारखानाहरूको डेभलप भएर जानुपर्ने, विकास भएर जानुपर्ने, किसान दाजुभाइको उत्पादनमा वृद्धि भएर जानुपर्ने, शिक्षा स्वास्थ्यमा हेर्नुहोस् त केही वृद्धि भएको छैन।
अहिले त लिएको छ नि एमाले काङ्ग्रेसले त सुखी नेपाल समृद्धि नेपाल बनाउँछौँ रे। तपाईँ कतिको विश्वास गर्नुहुन्छ अहिलेको केपी देउवाको सरकारले सुखी नेपाल र समृद्धि नेपाल बनाउने एजेन्डा लिएको छ अरे?
सुखी नेपाल समृद्धि नेपाल होइन कि सुक्खा नेपाल समृद्धि होइन ध्वस्त नेपाल, सुक्खा नेपाल ध्वस्त नेपाल बनाउने यिनीहरूको रणनीति छ। ल
ए यिनीहरूको एजेन्डा त्यो पो हो।
यो हेर्दै जानुहोस् न, अबको 10 वर्ष 5 वर्ष, अब यस्तै 5 वर्ष पनि होइन, 2-4 1-2 वर्षमा हेर्नुहोस् न, सुक्खा नेपाल होइन ध्वस्त नेपाल, यही हुन्छ उहाँको।
जुन केपी शर्मा ओलीजीले चाहिँ भ्रष्टाचारीलाई म हेर्नै चाहन्न, देख्नै चाहन्न, अनुहार पनि हेर्न चाहनुहुन्न भन्नुहुन्छ होइन, तर मन्त्री परिषदमा त्यही विवादित मन्त्रीहरूलाई लिनुभयो, उहाँले अनुहार नहेरै अँगाल्नु हुँदो रहेछ है।
अब उहाँहरूले कहाँ आँखा छ त, उहाँ त आँखा भएर पनि अन्धा हुनुहुन्छ, नै त आँखा भएको त गलत के हो सही के हो भनेर त उहाँले त छुट्याउनु सक्नुहुन्थ्यो नि त। आजसम्म पनि भ्रष्टाचारहरूलाई कुनै पनि पार्टीका पदकारीमा बसेका यी प्रधानमन्त्रीहरूले कुनै पनि आफ्नो नेताहरूले भ्रष्टाचार गरेकालाई कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। जसले अब जस्तै अब पुलिस प्रशासनमा डिआइजी जस्तै एआइजी जस्तैलाई पनि हेर्नुहोस् त एउटा के चाहिँ पाकेटको रखेल बनाएको छ, जसको सत्ता सरकार आयो त्यसले नै परिचालन गर्ने अहिले सिस्टम छ नि, यो सिस्टमलाई हटाउनु पर्यो क्या। अहिले काङ्ग्रेसको छ, एमालेको छ, अब एमाले काङ्ग्रेसले जे भन्यो त्यही पुलिस प्रशासनले गर्नुपर्ने बाध्यता छ, होइन भने भोलि तपाईँको यो जागिरै जान्छ कि सरुवा हुनुपर्छ। अब मान्छे त्यस्तो अवस्थामा हाम्रो पुलिस प्रशासनलाई चाहिँ होइन गृह मन्त्रालय जस्तो ठाउँलाई चाहिँ त्यस्तो एउटा भनौँ न नालायक बनाइदिएको छ क्या, कुनै कानुनै छैन हाम्रो क्या छ भन्नुहोस् त। तपाईँ एउटा आफै विचार गर्नु, डिआइजी जस्तो मान्छेलाई त्यस्तो बेचेन झा जस्तै र त्यस्तो सुनकानमा परेकालाई चाहिँ अपराधीहरूलाई अरेस्ट गरेर चाहिँ जेलमा राखिसकेपछि चाहिँ हेर्नुहोस् त उसलाई बरुवा गर्नु सट्टामा डिआइजीलाई सरुवा गरिदियो। हेर्नुहोस् त, यस्तो पनि हाम्रो देशमा कानुन छ। हेर्नुहोस् त, यही हो ठुल्ठुला पदमा बसेका मन्त्री पदमा बसेका व्यक्तिहरू शीर्ष नेताज्यूहरूले हेर्नुहोस् त एउटा इमान्दार पूर्वकले नेपालमा काम गर्दा पनि के हालत गरिदियो डिआइजीको हेर्नुहोस् त।
अब के त केपी देउवाको सरकारले जुन भागबन्डा गरेका छन्, यो भागबन्डा चाहिँ कतिसम्म मिल्ला, कहिलेसम्म टेक्ला?
अब एउटा कुरा तपाईँलाई म जानकारी गराउँछु, एउटा व्यापारीको घरमा गएर रातका रात 7 बुँदे सहमति गरेको छ, त्यो कसको लागि गरेको थियो? त्यो आजसम्म पनि किन सार्वजनिक गरेन त? के काङ्ग्रेस र एमालेको अध्यक्षको लागि मात्रै हो त यो? यो त सार्वजनिक गर्नु पर्यो नि 7 बुँदे। देशको लागि हो कि राष्ट्रको लागि हो कि पार्टीको लागि हो कि नागरिकको लागि हो कि के को लागि हो कि विदेशीको लागि हो कि सार्वजनिक गर्नु पर्यो नि त। आजसम्म पनि सार्वजनिक नगर्नुको कारण के हो त? यसले नै त काङ्ग्रेस कति इमान्दार छ र एमाले कति इमान्दार छ कि छैन भनेर त देखाएको छ नि त। आज यो कुरा चाहिँ 7 बुँदे सहमति किन गोप्य राख्नुपर्ने कारण के हो? यसको रहस्य के हो? बताउनु पर्ने जिम्मेवारी पदमा सत्तामा बसेका मन्त्रीहरूले बताउनु परेन? कहिलेसम्म यसलाई लुकाइराख्ने त?
अहिलेको प्रधानमन्त्री त अवैधानिक हुनुहुन्छ अरे, जुन संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्ने हो, तर उहाँ चाहिँ 2 अनुसार बन्नुभयो।
अहिले पनि अल्पमतमै छ उहाँ पनि। अब सरकार चाहिँ यो लङ टाइमसम्म जान्छ भनेर हामीले चाहिँ आश नगरौँ, किनभने हाम्रो देशमा कानुन पनि छ नि त। यो त अब यो त रिट दायर त प्रधानमन्त्रीको जुन यो 2076 को चाहिँ दफा 3 मा जानुपर्ने थियो, 2 त खारेज भइसक्यो नि। किनभने 2मा त अब विश्वासको मत लिन्छु भने त प्रचण्डले त आग्रह गरेको थियो नि।
प्रचण्डजीले
2 जब खारेज भएपछि विश्वासको मत लिनु सकेनपछि त त्यो 2 को त भेलुै हुँदैन नि, मतै हुँदैन, 3मा जान्छ नि। 3मा जानुपर्ने थियो,
3मा गएपछि संसदको सबैभन्दा ठुलो दल चाहिँ प्रधानमन्त्री बन्नु पर्थ्यो,
प्रधानमन्त्री बन्थ्यो, किनभने संविधानमा नियमै छ नि, विधि विधानमै छ नि, यो कानुन लागू भएको छैन।
तर यहाँ लागू भएको छैन।
यो के हो भने दुईजना ठुलो पार्टी मिलेपछि के भन्यो भने कानुनलाई पनि एउटा ओझेलमा पारेको त कानुन त यो केही होइन कानुन भन्ने जस्तै देखाइदियो नि त।
कानुनलाई पनि ओझेलमा पार्न खोजेको।
जस्तै अब दुईजना ठुलो शीर्षक पार्टी भनेको जस्तै 164 74 सिट भयो नि त, यिनीहरूको 164 सिट आयो नि त, बहुमत आइहाल्यो। जम्मा बहुमत त 138 को हो। अब 164 को बहुमत भएपछि त उहाँले के भने राष्ट्रपति पनि आफ्नै पार्टीका नेता
हेर्नुहोस् त, संविधान मिचेर बनेका प्रधानमन्त्रीलाई कतिले अहिले चाहिँ हाई हाई गरिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
हो। यसले त दुर्भाग्य छ हाम्रो नेपालीहरूको, 3 करोड नेपालीको भाग्य फुटेको छ। संविधान विपरीत काम गर्ने यी सत्तामा पावरमा बसेका यी नेताहरूले गर्दाखेरि आज देशको विकास हेर्नुहोस् त ध्वस्त बनाएको छ। नेपालीहरू आफ्नै देशमा पनि बेरोजगार भएर बस्नु परेको छ। भनेपछि यिनीहरूले पार्टीले अब के काङ्ग्रेस र एमाले चाहिँ हाम्रो देशलाई बनाउँछ र विकास गर्छ भनेर अब नेपाली जनताले विचार गर्नुपर्ने आवश्यकता छ कि छैन? अब के गर्ने त हाम्रो युवाहरूले त? के पार्टीको झन्डै बोकेर जय जयकार एमाले काङ्ग्रेस भन्दै हल्लाउँदै हिँड्ने, झन्डा हल्लाउँदै हिँड्ने, आफ्नो घरबार नहेर्ने, आफ्नो बालबच्चा नहेर्ने, परिवार नहेर्ने, आमा बुवा नहेर्ने। आज हेर्नुहोस् त विदेश गएका भाइ बहिनीहरू यहाँ नेपालमा चाहिँ बुढाबुढी आमालाई छोडेर गएको छ। मर्ने बेलामा पनि, बिमारी भएको बेलामा पनि एउटा दबाई दिने मान्छे छैन। आर्यघाटमा हेर्नुहोस् त श्रीमान श्रीमतीले बुढाबुढीले श्रीमती मर्दाखेरि छोरा आउला भनेर आर्यघाटमा चाहिँ लास कुरेर चाहिँ छोरा आउला भनेर कुरेर बसिरहेको अवस्थामा नि छोराहरूको आउने अवस्था थिएन। र बाध्यताले हेर्नुहोस् त छोरा भएर विदेशमा छ, तर आमा बुवा त्यो मृत्यु हुँदा पनि एउटा दागबत्ती दिनुलाई पनि आमा र बुवाको दागबत्ती दिनुलाई पनि आएन। भनेपछि त्यस्तो अवस्था हाम्रो देशमा सिर्जना गरिसकेपछि के अब हाम्रो देश शान्ति देश हो त? म यही सोध्न चाहन्छु नेपाली जनताहरूलाई।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको भनाइ केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने हामी छुट्टिन्छौँ।
अब म के भन्छु भने वास्तवमा भनौँ भने हामीले चाहिँ काङ्ग्रेस एमाले शीर्ष नेता पार्टीहरूलाई हामीले विश्वासले चाहिँ धेरै हरेक वर्ष 5 वर्षमा चाहिँ हामीले चुनावमा जिताएर पठाएँ, भोट दिएँ। तर त्यसको चाहिँ राम्रो ठाउँमा काम गर्नु पर्थ्यो, उहाँहरूले चाहिँ के भने नराम्रो ठाउँमा काम गर्नुभयो क्या। जसले भोट दियो त्यसलाई नै सखाप गर्नेतिर लागेको हुनाले आज 3 करोड नेपाली जनताहरू नेपालमै नै आज बेरोजगार भएर बस्नुपर्ने अवस्था छ। अब चाहिँ आँखा खोल्नु, अब यस्तो गल्ती चाहिँ हामी बारम्बार नगरौँ। हामी कुनै पार्टीहरू कुनै एमाले काङ्ग्रेसले भोटको दिनमा चाहिँ रक्सी दारू मासु पैसा लिएर आउँछ भने त्यसको सबै सामानहरू रक्सी मासुहरू खाने लिने, तर भोट चाहिँ इमान्दार व्यक्तिलाई दिने, स्वतन्त्र उम्मेदवारलाई दिने। जबसम्म स्वतन्त्र हाम्रो देशमा आउँदैन नि तबसम्म हाम्रो देशको विकास हुँदैन, देशको मुहार फेर्दैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्।